सबै चिज खाने चिज हो क्या यो खासमा, नामै सुँगुर।
नामै सुँगुर।
अब हिलो खेल्नु पनि तगडा, खन्नु पनि तगडा, किरा फट्याङ्ग्रा जे भेट्यो त्यही खान्छ यिनीहरूले।
हजुर। अहिले तपाईँ यतापट्टि लाउँदै हुनुहुन्छ?
यतापट्टि यसले मेरो विचारमा निकै नै भ्याउँछ जस्तो छ।
त्यो त निकै ठुलो भुँडी छ यसको।
मैले सोचेको चाहिँ यो 10 देखि 11वटा, 9 देखि माथि नै छ यसको बच्चा।
यो चाहिँ सधैँको मेथड है काका, अब मकैको घोगो निकालियो।
यो त लाउनै पर्यो एउटा गोजीमा, भरे सुँगुर अलिकति तर्सुवा भयो भने यसलाई अलिअलि चाहियो, आउँदैन नि फेरि
हजुर चाहियो, हातमा त देखायो भने त भाग्छ।
भाग्छ।
यो तपाईँले खोर चाहिँ अहिले यसरी खुल्ला अलिकति बाहिर खेल्नका लागि बनाइदिनु भएको नि?
यसलाई आउट बनाएको घामसाम तापोस् भनेर, बाहिरको अलिकति वातावरण पनि चाखोस्, घामले केही मात्रा पनि राम्रै हुन्छ होला भनेर मैले आफ्नै दिमागले यसलाई बाहिर निकालेको।
हजुर हजुर। तपाईँले त्यो घोडाको नबनाउनु भएको थियो भने चाहिँ यिनीहरूलाई अलिक गाह्रो चाहिँ गाह्रो हुने रहेछ नि।
हजुर।
घोडाको त्यो उतापट्टि टहरो नगराउनु भएको थियो भने, गोठो बनाउनु भएको थियो भने चाहिँ यिनीहरूलाई अलिक गाह्रो हुने रहेछ, किनभने अब घाम स्वाटै भित्र छिर्थ्यो नि त।
हजुर हजुर।
ल छतौरी निस्कियो अब।
अब निक्ल्यो फाइनल्ली यिनीहरूलाई जङ्गलसम्म पुऱ्याएपछि आजको ड्युटी लगभग लगभग सकिएको, बेलुका आएर चारो दिने कार्यक्रम हुन्छ।
अनि आजको ड्युटी। ए लट लटका छतौरी भएछन् नि तपाईँसँग?
यो लटलटको यो मेरो अब अरू आउँदैछ, अलिकति थप्ने विचारमा छु।
ए यहाँ अरू थप्नु हुने अब?
हजुर।
कतिवटा थप्न आँट्नुभयो
अब लगभग लगभग 20 देखि 25वटासम्म चाहिँ क्रस गर्ने कुरो छ हौ सर।
अब?
त्यो बन्दैछ पाठाहरू,
ए बँदेलका पाठा?
होइन बन्दैछ, अर्डर गरेको पाठा छ कि त्यो अब लगभग लगभग 15 दिनसम्ममा हामी 20-25वटा ल्याउँछौँ होला यहाँ।
ए हजुर। ए हजुर। ल खेदाउनु पर्छ काका?
पर्छ नि।
ए ल निस्कि निस्कि, आइज आइज, ए आइज। ल ए अब थालेँ है। पहिलेको झल्को अलि आयो है, अब चाहिँ पहिलेको झल्को चाहिँ ठ्याक्क मेट्न थालियो थोरै।
हजुर।
ए आइज। यो ब्याउनेवाला हो काका तुरुन्तै?
यो बिहा र पाठा छुट्याएको
ए त्यही अस्तिको पाठा बेचे यही हो?
हो हो हो।
ए ल भाइ त्यताबाट खेदाएर ल्याऊ। सबैले सबै आयो?
आयो होला।
ल
अब पहिला चाहिँ सल ल ल ल ल ग्राउन्डै ढाक्ने थियो, अब अहिले थोरै छ,
अब अहिले अलि थोरै छ है, होइन हुन्छ बिस्तारै।
धेरै छैन।
अब 20-22वटा जोड्नु भयो भने त अनि एकचोटि ब्याउँदाखेरि त अनि यो भरिहाल्छ नि सबै,
त्यहाँदेखि चाहिँ ल ल एक वर्ष लाग्छ होला हौ अब।
त्यति चाहिँ लाग्न सक्छ है काका।
तर हजुर
अर्को कुरा नि, अब अस्ति त्यत्रो क्षति भएर सुरु गर्नुभयो, यो सुरु गरिकन बनी चाहिँ गरेन यसले?
हजुर बनी त्यही एउटाको
ए कति कति बनी गरायो?
त्यही धेरै जन्माएको थिएन, पहिलो बेतमा 5वटा जन्माएको थियो, त्यही 25-30 हजार, 6,000 गोटाले बिक्यो पाठा।
हजुर। ए 6000 गोटाले बेच्नुभयो?
हजुर।
ल ए थाल्यो अब पौडी खेल्न। ल अब एकचोटि आल खेलेर हिँडेपछि चाहिँ
एकचोटि हाल खेल्नुपर्छ होला सायद यहाँ हो,
हिँडिसक्यो काका। यो एउटा चाहिँ सु गर्दैछ क्या र, त्यो एउटा बसो, अरू त लागिहाल्यो नि। पर पुर्याउँ कि नपुर्याउँ आज?
होइन ऊ जङ्गलको फेदमा त पुऱ्याउनुपर्छ।
ल जाउँ यहाँबाट फुत्त। एउटा सुतिरहेको छ त्यहाँ, उठेकै छैन।
यो चाहिँ आज भोलि ब्याउने हो,
ए यो चाहिँ ए त्यही भएर अलि यसलाई गर्मी भएर शीतल खोज्दैछ।
अन्तिम भएको छ, ऊ गर्मी भएको छ, अझै एकचोटि सुतोस् ल।
ल ल सुतोस्, शीतल हुन्छ नि।
हजुर
नामै त सुँगुर।
सुँगुर
सुँगुर र भैँसी हो। ल थुतुनु।
यसलाई गर्मी निकै भएको रहेछ।
निकै गर्मी भएर छ। ए आज भोलि भ्याउँछ अब?
यो आज भोलि हो, लास्ट भएको यसको डेट, पहिलो बेत हो यो पनि।
यो पनि पहिलो बेत हो? ए यो यहीँ ब्याउला कि जङ्गलमा ब्याउला त?
यो मेरो विचारमा जङ्गलमै आउँछ जस्तो लागिरहेछ मलाई यसको छाँटकाँट हेर्दाखेरि।
यसो छाँट जङ्गलमा अलिक बढी घुम्न थालेछ अहिले।
जङ्गलमै निकै रमाउनु थालेको छ कि यो खोरमा अलिकति यिनीहरूलाई असुरक्षित लाग्दो रहेछ कि, सुरक्षित चाहिँ यिनीहरूलाई जङ्गलमै हुन्छ।
ए हजुर।
अब हाम्रो लागि पनि जङ्गलमै बियाइदिएको राम्रो, धेरै सहज हुन्छ।
धेरै सहज नि है, पाठा सबै बच्ने भए।
हजुर।
सोतर सोतर हाल्नु परेन, केही च्याचा चुचु सुनिँदैन, एकैचोटि बच्चा निकालेर ल्याउँछ होइन।
अनि चारो दिन थाल्दा भइगयो।
चारो दिन थाल्दा घरमा र जङ्गलमा अलिकति फरकै पर्छ।
हजुर। अब चाहिँ हिँड्यो है बल्ल। ए पुरै अब त यसको यो झोलिसकेछ नि त नि फाँचोहरू पनि।
यो लगभग लगभग अन्तिमै भएको।
अरू कता पुगे?
ओ पर अगाडि आफै आफै सर्दै सर्दै जान्छ नि।
कताबाट छिरौँ? सर्दै जान्छन्, चर्दै चर्दै जाने भयो होइन। अहिले तपाईँहरूको जम्मा कति भइसक्यो काका?
हजुर,
जम्मा कति भइसक्यो अहिले तपाईँहरूको तारा दाई, हरि दाई, काल दाई गरेर?
ए इन टोटलमा, इन टोटल सोध्नु भए, जम्मा टोटल सोध्नु भए,
हजुर? अँ हजुर,
टोटल भनेको लगभग लगभग यहाँनिर
100 पुग्यो है।
100 पुग्यो।
ए भनेपछि अब एक लट ब्याएपछि त अनि यिनीहरूले जङ्गल ढाक्ने भइहाल्यो नि।
अब पहिलाकै ऱ्याङ्कमा गइहाल्छ नि एकलट ब्याउनु बित्तिकै त।
हजुर। ए
तर अब पहिलाको जस्तो माउहरू नहोला होइन, पहिलाको भनेको धेरै नै चरेर आफैमा राम्रो चाहिँ त्यो हुनुको लागि चाहिँ लगभग लगभग 4-5 वर्ष लाग्छ यिनीहरूलाई टाइम, पहिलाको माउ जस्तो बन्नलाई चाहिँ यिनीहरूले।
पहिलेको जस्तो राम्रो माउहरू चाहिँ नहोला लाग्छ नि। अब यिनीहरू अहिले पनि चारोकै आसमा कुद्छ होइन?
हजुर, अब यिनीहरू अहिले पनि चारो यत्रो यहाँ ल्याएकै लगभग लगभग 4 महिना नाग्यो होला है।
हजुर,
अब अहिले पनि चारै मात्रै खोज्छ नि आफै।
चारोकै आसमा कुदिरहेछ।
अब यो जङ्गल त जाने हो, 1-2 घन्टा चरेर आउँछ, त्यति नै आउँछ।
हजुर
यो टोइलेट हेर्नु न यसको, तपाईँको यो घरमा खाएको त पुरै जे दियो त्यही निकाल्छ नि त।
हजुर,
यहाँ चाहिँ यसो पत्ता सत्ता खाएकोले गर्दाखेरि चर्छ चर्दैन भनेर चाहिँ टोइलेटबाट पनि थाहा हुन्छ कि सुँगुर चर्छ चर्दैन भनेर।
यिनीहरूले एकदम। हजुर काका, यो यसले नि यो यसको भुँडी हेर्दाखेरि अब पहिलो बेती छतौरी कति बच्चा देला अहिले?
हजुर हजुर, यसले मेरो विचारमा निकै नै भ्याउँछ जस्तो छ।
त्यो त निकै ठुलो भुँडी छ यसको।
मैले सोचेको चाहिँ यो 10देखि 11वटा, 9देखि माथि नै छ यसको बच्चा।
थुन कति होला नि यसको?
थुन त
चाडा उता छोपिएको होला,
यसको 14वटा होला हौ।
14वटा छ। तर जे होस् भुँडी त साह्रै ठुलो छ हौ।
भुँडी ठुलै छ यसले, त्यो अरू जस्तो 3टा 4टा होइन, निकै भ्याउँछ यसले चाहिँ।
काकालु यो ब्यायो भने कहाँ ब्याउँछ कि?
हजुर
यो चाहिँ जङ्गलमा ब्यायो भने चाहिँ खबर गर्नु ल।
हुन्छ,
काका भतिजा जाने हो डोको बोकेर खोज्नुलाई।
एकचोटि तपाईँहरूलाई देखाउनै पर्ने भयो बिहाको अब होइन।
यहाँ किन भन्दाखेरि अब हाम्रो अब पहिलेदेखि त्यसरी नै अब आइराखेकै छ, हामी देखाइरहेको छौँ।
दर्शक श्रोताहरूले हेर्न चाहनुहुन्छ नि त होइन।
आमामा मलाई कमेन्टमा गाली पो गर्नुहुन्छ त, अहिले त सुँगुर मरेपछि त बिर्सिने भयो, जानुहुन्न भनेर अस्ति तपाईँको भिडियो हालेँ नि मैले, त्यस पछाडि चाहिँ गाली अलिक कम भएको छ।
हो हो, हजुर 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 हजुर, टाइम लाग्छ दर्शक श्रोताहरूलाई, अब केही समय टाइम लाग्छ, केही समय हामी देखाउँछौँ पहिलाको जस्तै ठाउँमा पुगेर फेरि पनि हामी उभियौँ है, हामी हिम्मत हार्ने मान्छे होइन भनेर फेरि दर्शक श्रोताहरूलाई देखाउँछौँ हामी।
टाइम लाग्छ, हामी देखाउँछौँ। हजुर। हजुर, हामी त्यति बेला हिँडेको ठाउँ त अहिले पनि याद आउँछ नि हौ काका।
याद आउँछ, झलझली याद आउँछ नि।
त्यो अनि तारा दाईको त्यो के अरे हामीलाई टोक्न खोज्दा तारा दाईलाई पुर्लुकै बनाइदिनु थियो नि।
हो हो, त्यस्ता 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 खतरा खतरा डरलाग्दोहरू थियो, तर यिनीहरू पनि पछि बन्छ, किनभने शील स्वभाव यो जङ्गलमा चरिसकेपछि त्यो खालको वातावरण आफै सिर्जना गर्दै जाने हो कि यिनीहरूले आफै जुत्रो हुने, आफै चाहिँ खतरा भइदिने, आफै गुण लाउनु सिक्ने यस्तो हुन्छ।
हावा हावा। हजुर। हजुर,
तर घरमा पालेकोले त्यो जान्दैन, यिनीहरूले ट्याक्कै बँदेलको एक्टिभिटी चोरिहाल्छ क्या, जङ्गली बँदेलको।
जान्दैन नि यिनीहरूले एकदमै नि।
त्यो आफै त्यस्तो हुन्छ प्राकृतिक।
हजुर, जस्तो अब यिनीहरूलाई यस्तो पनि भयो नि त, जस्तो अब यिनीहरू जङ्गलमा जान्छन्, दिनभरि जङ्गलतिरै हुन्छन् होइन, अब सङ्गत त यिनीहरूको त्यहीँ भित्र हुन्छ नि त, जङ्गली जनावरसँगै उनीहरूको सङ्गत पनि त्यो हुँदाखेरि एकदमै यिनीहरूमा त्यो बानी त्यही हुने नि।
हजुर हो हो, त्यो पनि बँदेलहरूसँग भेट भइहाल्छ र त्यस्तो अब यति यिनीहरू आफै सुरक्षित रहन्छ क्या जङ्गलभित्र पनि।
हजुर,
अब सुँगुर एउटा कुरो त सबैभन्दा ज्यादा खोसेर खाने चिज आफै।
सुँगुरले
यिनीहरू चाहिँ निर्भर कसरी रहने त यिनीहरू भन्दाखेरि अब सम्झिनु न, खोदालेर पनि खाएकै छ, पत्ता टिपेर पनि खाएकै छ होइन।
यिनीहरूले त यो यसमा अब एक झर पानी हो भने यो जोतेर केही बाँकी राख्दैन,
टोइलेट सोइलेट देख्यो भने खाएकै छ, गु देख्यो भने खाएकै छ, यिनीहरू सबै चिज खाने चिज हो क्या यो खासमा, नामै सुँगुर।
नामै सुँगुर।
अब हिलो खेल्नु पनि तगडा, खन्नु पनि तगडा, किरा फट्याङ्ग्रा जे भेट्यो त्यही खान्छ यिनीहरूले।
हजुर। अहिले तपाईँ यतापट्टि लाउँदै हुनुहुन्छ?
यतापट्टि आज अलिकति डिस्टेन्स छोडो नि, अब ढिलो पनि भयो कि न, म त्यही अस्ति हामीले छिराएको थियौँ नि त्यहीँबाट नि एक नासे चाहिँ छिराइरहेको छु।
यता पानी लाउनु भयो? ए हजुर हजुर। ए हजुर।
अब आज अलिक सर्ट भयो, यिनीहरू अलिकति घाम पनि छिपेपछि लामो कुदाउनु पनि हुँदैन क्या सुँगुरलाई, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। फेरि माथि यो ब्याउने पनि छ।
ब्याउने छ।
अब यो त यतै बास बस्ला कि जस्तो देखियो त नि।
यो लगभग अब 2 दिनभित्रमा बास बस्ने नै हो यो।
हजुर।
यो अब लगभग अन्तिम अन्तिम महिना पुगेको, यसको ब्याउने टाइम भइसकेको। अब
अहिले यो यिनीहरूमा नि काका कतिवटा चाहिँ यो साँड लागेको छ?
यो साँड लागेको एउटा यो भइहाल्यो, यो त ब्याउने भइगयो।
हजुर।
अरू यति देखिएको कुनै पनि साँड लागेको छैन भन्दा ऊ त एउटा साँड लागेछ,
ऊ त्यो परको पाटे पाटे खालको?
अरू कुनै लागेको छैन। हामी यो साँड लाउने भनेको असारदेखि साउनको बिचमा यो भएको जति देखिएको जति हामी सबै साँड लाउँछौँ।
हजुर। ए असारदेखि साउनको बिचमा यिनीहरू अलिक बढ्ने पनि भए?
हो, त्यतिखेर बढ्छ पनि, हामीले टार्गेटै त्यही बनाएको छौँ।
हजुर। ए यिनीहरूलाई यो भित्र जाउँ कि नजाउँ?
अब त्यसले गर्दाखेरि नजाउँ होला अब यो भित्र घारीमा घाम पनि ज्यादा छ होइन।
छिर्छ यिनीहरू। हजुर। एकछिन शीतलतिर
अब यति नै हो, यहाँदेखि भित्र छिर्छ यिनीहरू।
ल काका, अनि यसो बुझ्दै जाँदा नि जिन्दगी चाहिँ के रहेछ हौ, के बुझ्नुभयो?
हजुर, जिन्दगी त यस्तै हो, कर्कलाको पानी भन्नु पर्ला जस्तो छ। अब
तर तपाईँ धेरै मोटाउनु भएको छ, हिँडाइ कम भएछ, गालासाला पनि निकै ठुल्ठुला छन्, पेट देखिन थालिसकेको छ।
ज्यादा मोटाइयो, हिँडाइ कम भयो नि त। अब पुरै भ्यात्त भइयो, 7-8 केजी मोटाएको छु जङ्गल घुमाउनु नसकेर।
तपाईँको टिममा त थापा काललाई र तपाईँ त एकदम स्लिम हो नि त।
सिलिम हो, हामी एकदम तगडा। अब अहिले चाहिँ यस्तो भइयो है।
ठिक छ, ठिक छ। होइन यस्तो हो, कस्तो भने अब अहिले पेसा व्यवसाय गर्नुभएको छ, तपाईँको पेसा होइन हाम्रो दर्शक श्रोताहरूले चाहिँ धेरै जिज्ञासा राख्नुहुन्छ क्या तपाईँहरूलाई।
हजुर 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 हजुर
त्यो हुँदाखेरि आज अब जाउँ न त काकाहरूको अवस्था के पनि रहेछ, यसो भेटघाट पनि हुने।
हजुर
जस्तो अब फोनमा अनौपचारिक अब भिडियोमा कुरा नभए पनि फोनमा त हाम्रो कुरा भइरहेको हुन्छ, त्यो एउटा पाटो रह्यो।
हो,
तर पनि हाम्रो दर्शक श्रोताहरूलाई अब तपाईँहरूसँग कुराकानी गरेरै भनेर देखाउँ भनेर आइयो। काका यो लाउनु पनि यसलाई के भन्छ खास चाहिँ?
यसलाई त लगाम भन्छ।
लगाम है, यो चाहिँ मुख्य कुरो।
हजुर, मुख्य यो बेगर चाहिँ घोडा राइड गर्नु गाह्रो हुन्छ। यो लगाम हो, यो नै हो हाम्रो ह्यान्डल, चाबी सबै जे भने पनि यही हो, यही हो।
ए ह्यान्डल, चाबी, ब्रेक, गियर।
अब यसलाई एकचोटि मसँग अहिले जिन नरहेकोले गर्दाखेरि यसलाई त्यत्तिकै चढेर चाहिँ यसो अब आउने साथीभाइहरूलाई यसरी कुदाइन्छ भनेर देखाउन चाहन्छु होइन।
हजुर हजुर। यो जिन चाहिँ लगभग अहिले हजुरले अर्डर गर्नुभएको चाहिँ कहिलेतिर आउला?
जिन लगभग हप्ता दिन जस्तो लाग्छ होला।
हप्ता दिन जस्तो लाग्छ।
हजुर, अनलाइन अर्डर गरेको छ।
हजुर।
अब अगाडिको जिन चाहिँ साथीको पनि नभएकोले गर्दाखेरि साथीले मागेकोले गर्दाखेरि साथीलाई दियो होइन।
ए उता दिनुभएको छ।
हजुर
ठिक छ। जस्तो अब हुन्छ, हामी चाहिँ अलिकति यो अलिकति घोडसवार पनि थोरै देखाउँ होइन।
हजुर हजुर
कस्तो भन्दाखेरि अब कतिपयलाई त हुन्छ नि त यो घोडाले बा अब हामीसँग चाहिँ नटेर्ने हो कि अथवा कस्तो के हुन्छ भन्ने कुरा अलिकति डर पनि हुन्छ नि मान्छेलाई।
हजुर हजुर हजुर,
त्यो हुँदाखेरि हामी अब प्रष्ट रूपमा देखाइदिउँ थोरै होइन।
हुन्छ। हजुर हुन्छ,
अब अलिकति जोखिम चाहिँ अब जिन नहुँदा तपाईँलाई जोखिम हुने भयो
जोखिम हुँदैन, अब हामी त जहिले कुदाएर खाएको, किन जोखिम हुन्छ, हुँदैन।
हो। ल ठिक छ, म साइड साइड लागौँ
हुन्छ हजुर। होइन, यसलाई बाहिरै निकालेर चढ्यौँ होला, भित्रबाट चढ्नु मिल्दैन, डोर्याइयो।
हो। अब यति गरेपछि त यसलाई डोर्याइयो नि त होइन,
यो अब यति भएपछि यो हातमा आइसक्यो।
हाम्रा पासमा भयो।
यो अब
हजुर खोलिदिएँ ल मैले। कतापट्टि लानुहुन्छ?
यतैतिर यसो एकछिन कुदाइदिन्छु नि त।
ल यसलाई एकचोटि देखाउँ। ए अहिले चाहिँ अस्थायी उयो चाहिँ त्यो बनाउनु भएको।
हजुर,
ल
यसलाई चाहिँ ट्याक्कै अब यो यसो राख्ने।
हजुर।
यो अहिले चढ्दा चाहिँ अब यसलाई बहुत गाह्रो हुन्छ, यसरी नै चढ्ने
अब चढ्न चाहिँ गाह्रो हुने हो नि त काका। झ्याप्पै लु,
होइन, यसरी कुदाउने।
मजा आयो। धेरै छिटो नदौडाउनु है, फेरि मेरो पो तेल निस्किन्छ त तपाईँलाई यो देखेर। तर घोडा मजा रहेछ हौ काका।
मजाको छ कुदाउनुमा, त्यस्तो केही टेन्सन छैन, जता भन्नु त्यतै जान्छ घोडा होइन।
हजुर। यो चाहिँ यसको ब्रेक जम्मा यही दुईवटा डोरीमा छ जे छ।
ब्रेक यही हो, यही नै हो, जे गर्नु छ यही हो।
हजुर। ए जस्तो तपाईँले देब्रेतिर तान्दा देब्रेतिर आइरहेछ।
यो यसो तानो यसो घुमो होइन, यो अब यता तानो यसो घुमो, यसरी नै घुमाउने।
हजुर। ए यो ठ्याक्कै ल,
हजुर, जता लाने त्यतै गयो।
यो जस आफूले।
अब तपाईँहरूकोतिर ल्याउनु पऱ्यो भने यसरी ल्यायो, अब फेरि यता लानु पऱ्यो भने यसो गरो, यसरी नै।
हजुर। यो तपाईँले चाहिँ कहिले सिक्नु भएको थियो हौ?
यो मैले पनि अब सुरुमा त तारा सरकै घोडाबाट सिकेको हो।
ए हो।
मलाई पनि आफै यो कुदाउँदा कुदाउँदा आफै इन्ट्रेस्ट लागेर होइन यो घोडा एउटा म पनि किन्छु हौ भनेर चाहिँ मैले पनि किनेँ।
हजुर हजुर। ए त्यस पछाडि चाहिँ तपाईँले पनि टक्क ल भनेपछि यो चाहिँ हाम्रो अब दर्शक श्रोताहरूलाई होइन, ठिक छ तपाईँसँग त्यो अब सबै कुराहरू छ होइन, हुन त तपाईँ पर्फेक्ट हुनुहुन्छ यसमा होइन।
हजुर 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 हजुर
अब कसैले चाहिँ सिक्न मन हुँदाखेरि ट्याक्क तपाईँलाई फोन गर्ने, सम्पर्क गरिसकेपछि जिन कुन दिन आउँछ तपाईँ ट्याक्क भनिदिनुहुन्छ?
सम्पर्क गर्ने। होइन, जिन त हामीसँग छ, अरू जिन छ कि अहिले यहाँ चाहिँ नभएको हो, अरू त हामीसँग 5वटा घोडा छ होइन।
ए अर्को जिन छ। ए हजुर, जे होस् कसैले सिक्न चाहनु भने हामी मजाले आजैबाट
अन्त जिन त हामीसँग सबै छ। मजाले मजाले आजैबाट सुरु गरिदिन्छौँ हामी।
ए हुन्छ काका, अनि ठिक छ। अब यसलाई हामी छोडिदिउँ अहिले।
हस्, अहिले छोडिदिउँ यसलाई।
यसलाई चर्न चाहिँ अहिले के यतै चर्छ? घाँसहरू के दिनुहुन्छ विशेष गरी अहिले? कि त्यस्तो छैन?
घाँस यसलाई अलिकति मकैको सैलेस ल्याउँछु, दाना अलिअलि त्यस्तै छ।
हजुर हजुर,
अहिले अब दिउँसोभरि यही ग्राउन्डमा चर्ने हो, बेलुका भएपछि यहीँ आउँछ, मान्छे आएपछि यहीँ आइपुग्छ घोडा, अनि दानासाना दिने, यहीँ थुनिदिने होइन, फेरि बिहान आयो अनि फेरि छोडिदियो, त्यस्तै हो।
ए हजुर, आफै बस्छ। हजुर, ए ल, अब यति भयो चर्ने, यसको छुट्टी भयो।
चर्न हिँडेको अब यो
अब हामी के गरौँ, सुँगुर जङ्गलतिर लिएर जाउँ?
जाउँ न त,
तपाईँको बेला भयो नि त होइन सुँगुर लाने,
बेला बिति पो सक्यो,
बितिसक्यो है। आज म आएपछि यसो कहिले काहीँ अल्मलाइरहेको हुन्छु।
आज ढिलो भयो। होइन ठिकै छ।
अहिले हात्ती अब अघि यहाँ आएर भत्काएछ भनेपछि आज हात्ती जङ्गलतिरै छ कि हो?
मेरो विचारमा हात्ती छ नै हजुर, किनभने हिजो पनि छ भन्ने कुरो थियो।
यी भित्रै छ आज
हामी यहाँ बस्नु 10 बजीसम्म चाहिँ हिजो यहीँ बसेको बेलुका 10 बजी पछाडि चाहिँ हामी हिँडेको, तर आज आएर यहाँनिर टिनसिन यताउता कुच्चाएको देख्दाखेरि हात्ती चाहिँ छ नै यहाँनिर हजुर।
बेलुका? हजुर, ए हात्ती छ है।
त्यसले गर्दा साह्रै भित्र पनि नजाउँ होला, आज अलिक बाहिरैबाट सुँगुर छोडी पठाउनुपर्छ होला।
ए हुन्छ, जाउँ न, ग्याटिस लैजाउँ।
ग्याटिस यो हलुका यसो तर्साउनुपर्छ सुँगुरलाई होइन, अलि नतर्साइकन त हुँदैन।
हजुर, म पनि आउटर लाउँछु ल।
हुन्छ हुन्छ,
अब काकासँग गफ भयो, एकदमै खुसी लाग्यो।
हस्।
काका केही छ हाम्रो साथीभाइलाई भन्नुपर्ने?
होइन, जाँदा जाँदै अब फेरि हाम्रो माझगारे भाइ फेरि पनि आउनुहुन्छ, फेरि युट्युब च्यानल तपाईँहरूलाई देखाइराख्नुहुन्छ, नयाँ नयाँ भिडियो हामी अपलोड गरिराख्छौँ भन्न चाहन्छु हजुर।
हस् हस् काका, धन्यवाद है।
हस् हस् हजुर, नमस्कार।
हस् ल।